नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। मुलुक संविधान निर्माणको प्रक्रियामा छ र संविधानको मस्यौदा अहिले संवाद समितिमा छलफलमा छ। यति बेलासम्ममा संवाद समितिले यो संविधानको मस्यौदामा सहमतिका विषयहरूलाई टुङ्ग्याइसक्नुपर्ने थियो, तर टुङ्ग्याउन सकिरहेको छैन र केही जटिलताहरू पनि देखिएका छन्। यी जटिलताहरूको विश्लेषण गर्ने र संविधान समग्रमा संविधानवादको कसीमा हेर्दा कस्तो देखिन्छ, यी विषयमा कुराकानी गर्ने विचार गरेका छौँ आजको कार्यक्रममा। र हामीसँग कार्यक्रममा हुनुहुन्छ संविधानविद डाक्टर रामकृष्ण तिमल्सिना। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मस्यौदा त सबै पढिहाल्नुभयो होला,
मस्यौदा पढियो।
कस्तो लाग्छ तपाईँलाई यो संविधान जुन हामी परिवर्तनको एउटा संस्थागत गर्ने हिसाबमा, राजनीतिक अब एउटा डकुमेन्टेसन गर्ने हिसाबमा पनि छौँ र त्यसलाई कानुनी फ्रेममा पनि ल्याउनु छ, त्यो फ्रेममा तपाईँले राजनीतिक एजेन्डा छोडेर संविधानवाद मात्रैको हिसाबमा हेर्नुभयो भने कस्तो देख्नुहुन्छ?
अब यो संविधानवाद भनेर जब हामीले भन्छौँ भने संविधानवादको इन्ग्रेडियन्ट्सहरू के के हुन् र त्यो इन्ग्रेडियन्ट्समा संविधानले कस्तो व्यवस्था गरेको छ भनेर हेर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलन कस्तो छ, कानुनको शासनको अवस्था कस्तो छ, जनताको सार्वभौम सत्ताको अधिकारको प्रयोगको स्थिति के छ, आर्थिक सामाजिक र राजनीतिक प्रजातन्त्रको अवस्था कुन अवस्थामा छ भनेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति हुन्छ।
यदि त्यो फ्रेमभित्र हेऱ्यो भने अहिलेको मस्यौदा कस्तो देखिन्छ?
अहिलेको फ्रेमवर्कको हेर्दाखेरि जस्तो सेपरेसन अफ पावरको दुईवटा कन्सेप्ट हुन्छ, एउटा भर्टिकल सेपरेसन, एउटा होराइजेन्टल सेपरेसन। जस्तो उदाहरणको रूपमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हिसाबले हेऱ्यो भने त्यसलाई हामी चाहिँ नै होराइजेन्टल सेपरेसन भन्छौँ। अब के हजुर, अनि जब राज्यको चाहिँ नै केन्द्र र प्रदेशको बिचको जुन सेपरेसनको कुरा हेऱ्यो भने हामी त्यसलाई चाहिँ नै भर्टिकल सेपरेसन भन्छौँ।
तेर्सो हिसाबमा
यो दुईवटा पक्षबाट हेर्ने हो भने अहिले राज्यहरू बढी कमजोर र केन्द्र धेरै बलियो छ यो संविधान।
भनेको प्रान्तहरू चाहिँ जुन सङ्घीय संरचनामा गरेर केन्द्रीकृत राज्य प्रणालीलाई हामी स्थानीय तहमा अधिकार सम्पन्न बनाएर लाने भन्यौँ, त्यो चाहिँ फ्रेमभित्र फिट छैन अहिले।
हजुर, अझ वास्तवमै भन्ने हो भने तिन तहको शासन व्यवस्थाको हिसाबले कुरा गर्ने हो भने स्थानीय निकाय होइन, अनि प्रान्त र केन्द्रको कुरा गर्ने हो भने सबभन्दा कमजोर स्थानीय निकाय, त्यसपछि कमजोर प्रान्तीय निकाय, त्यसपछि बल्ल केन्द्र।
प्रान्त र केन्द्र
यसको मतलब हो यो अझै पनि यो संविधान पूर्ण सङ्घीय हिसाबले बनेको छैन। यसमा हामी इन्डियाको संविधानलाई पनि के भन्छौँ भने अर्धसङ्घीयता अथवा चाहिँ क्वाजाई फेडरल भन्छन् तिनीहरूले, होइन? भने हाम्रो त त्यति पनि छैन, यो त क्वार्टर फेडरल छ अथवा चौथाइ सङ्घीयता भएको संविधान छ।
जस्तो भनौँ न, अहिले अब लिस्टै छ होइन, केन्द्रको अधिकार क्षेत्र र प्रान्तको अधिकार क्षेत्र, स्थानीयको अधिकार क्षेत्र भनेर छुट्याएको छ। कुन अधिकार चाहिँ विन्यास नगरेर तपाईँलाई त्यस्तो क्वार्टर जस्तो लाग्यो?
त्यो मुख्य कुरो के छ भने सबै रेजिडुअरी पावर विवाद परेको खण्डमा केन्द्रले निर्धारण गर्ने भन्ने कुरो छ। अनि इकोनोमिक फ्लो पनि केन्द्रबाटै जाने स्थिति छ। संवैधानिक निकायमा पनि अधिकांश केन्द्रीय तहबाट नै जाने व्यवस्था छ र केन्द्रले नै छ। न्यायपालिका इन्टिग्रेटेड छ। त्यसकारण यो सबै परिस्थिति। अनि अब राज्यको अथवा प्रदेशको चाहिँ गभर्नरको नियुक्ति भन्नुहोस्, यो पञ्चायतकालको चाहिँ अञ्चलाधीशको स्टाइलको यहाँबाट तोकिने व्यवस्था छ। सम्बन्धित प्रदेशकै चाहिँ नै हुनुपर्ने भन्ने त्यस्तो बाध्यात्मक व्यवस्था पनि छैन। त्यसकारण यो सबै कुराको जुन सेटअप छ नि, त्यो इभन ल बनाउने सेटअपदेखि लिएर फाइनेन्सको चाहिँ नै फ्लोको सेटअपदेखि लिएर पोलिटिकल डिसिजन मेकिङको तहसम्मको हिसाब हेर्दाखेरि केन्द्रीकृत सङ्घीयता हो।
होइन, जस्तो अब गभर्नरको यिनीहरूको कुराहरू हेर्दाखेरि त प्रदेश प्रमुख भनौँ न हाम्रो भाषामा भन्दाखेरि, यो त मुख्यमन्त्री एक्जिक्युटिभ हेड हुने भइसकेपछि त राष्ट्रपतिको प्रतिनिधिका रूपमै प्रदेश प्रमुख रहने हो नि त। त्यो भएपछि त केन्द्रबाटै त गाइड गर्नुपर्ने
होइन, यो हामीले सोचेको इन्डियन मोडल भयो यो, होइन, गभर्नर पठाउने सेन्टरबाट, होइन। तर प्योर फेडरल सिस्टम जाने हो भने त्यहाँको लोकल मान्छे त हुनु पऱ्यो नि। लोकल मान्छेलाई त्यहाँको गभर्नर नबनाएर अन्तको मान्छेलाई गभर्नर बनाएर पठाउने सिस्टम छ यसमा। त्यस कारण चाहिँ मैले यो के भने सेन्ट्रलाइज्ड फेडरलिजम,
भनेको डाक्टर साहबको हिसाबमा इलिजिबल को हुने भन्ने सन्दर्भबाट कि नियुक्तिको प्रोसेसबाट चाहिँ तपाईँको अर्ध अथवा क्वार्टर भनौँ?
यो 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 दुवै त्यहाँ सम्बन्धित प्रदेशको नागरिक हुनुपर्ने भन्ने बाध्यता छैन, होइन, अरू प्रदेशको मान्छे त्यहाँ गभर्नर हुन्छ। त्यस कारण त्यो एउटा फिलोसफिकल पोइन्ट हो। अनि सेन्ट्रलले पठाउँछ, दोस्रो कुरा हो। अनि सेन्ट्रलले त्यहाँ इमर्जेन्सी डिक्लेयर गर्नेदेखि अरू सबै कुरामा काम गर्न सक्ने स्थिति छ, तेस्रो कुरा। चौथो कुरो त पोलिटिक्सको कुरो हो नि, निर्धारण गर्न सकिने सिचुएसनहरूमा जब विवाद आउँछ भने चाहिँ नि केन्द्रको मुख ताक्न पर्ने सिचुएसन सबै बेलामा छ।
जस्तो अब यसलाई चाहिँ भर्टिकल छोडेर होरिजेन्टल हिसाबमा तपाईँले अघि जुन भन्नुभयो सेपरेसन अफ पावर र ब्यालेन्स अफ पावरको, यो हेर्दाखेरि चाहिँ कुन कुन चाहिँ तपाईँले निकाय चाहिँ सन्तुलन नमिल्ने गरी देख्नुभयो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा?
अब यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त पहिला जस्तो थियो लगभग लगभग त्यस्तो नै छ। तर के देखिन्छ भने अबको सुधारिएको शासन व्यवस्था भनौँ अथवा सुधारिएको प्रजातन्त्रको कुरा गर्दा सरकारलाई अलिकति बलियो बनाउनु पर्ने भन्ने जनताहरूको अथवा जनताको अभिमत र मत छ। तर सरकार एकदमै कमजोर र निरीह भन्ने यो संविधानमा स्पष्ट छ।
होइन, लोकतन्त्रमा सरकार जति बलियो भयो उति लोकतन्त्र झन् कमजोर हुन्छ भन्ने पनि त्यो प्रिन्सिपल हुन्छ होइन र?
त्यो होइन, सरकारलाई विश्वास नगर्ने र सरकारले आफ्नो प्लान्स एन्ड प्रोग्राम्स अथवा योजना र कार्यक्रमहरू सहजसँग कार्यान्वयन गर्न नसक्ने, एउटाले अर्कोलाई अविश्वास गर्नुपर्ने र विभिन्न किसिमका परिषद र समिति मार्फत अथवा संवैधानिक आयोग मार्फत सरकारलाई निर्देशन, सुझाव र सिफारिस मात्रै जान सक्ने, सरकारले आफैले केही बोल्न नसक्ने परिस्थिति भयो भने देख्दा बडो राम्रो सुन्दर देखिन्छ, तर त्यो वर्केबल अथवा कामयाबी चाहिँ हुन सक्दैन। यो स्थिति यसमा देखिन्छ। र संसारको कुनै पनि संविधानमा, मैले अध्ययन गरेको कुनै पनि संविधानमा, अहिले संसारमा 200 भन्दा बढी संविधान छन्, यति धेरै आयोगहरू संविधानमा राखेर ती आयोगका कुराहरू सरकारले इम्प्लिमेन्टेसन गर्ने हुन्छ नि कुराहरू मैले कहीँ पनि देखिरहेको छैन। एउटा। दोस्रो संविधानवादमा अर्को हुन्छ मौलिक हकहरूको व्यवस्थापन। मौलिक हकमा समस्या कहाँ छ भन्दा मौलिक हकको इन्टरनेसनल चाहिँ ओरिजिनल थट के हो भने मौलिक हकहरू नागरिकलाई र अल्पसङ्ख्यक नागरिकलाई विशेष गरी जोगाउने यन्त्र हुन्। त्यसले लिमिटेड सरकार अथवा चाहिँ सीमित सरकारको प्रत्याभूति गर्न मद्दत गर्छ। तर यहाँ सीमित सरकारको लागि होइन कि हाम्रा अधिकारमा अधिकांश अधिकारहरू व्यक्तिलाई नदिएर समुदायलाई अथवा समूहलाई दिइयो। त्यो पनि इन्टरनेसनल ट्रेन्डबाट हामी अलिकति बढी डेभिएसन, प्रोएक्टिभ भनौँ, अझ मेरै भाषामा भन्ने हो भने हाइपर एक्टिभ भएको छौँ हामी। प्रोएक्टिभसम्म पनि ठिकै हुन्थ्यो होला होइन, एक्टिभिजमसम्म पनि ठिकै हुन्थ्यो, हाइपर एक्टिभिजम छ संविधान
जस्तो भनौँ न, अब यो संवैधानिक आयोगहरूको कुरा गर्दाखेरि आयोगहरूको सङ्ख्या बढी भयो भन्ने भयो होइन एउटा, र तर आयोगहरू गर्दाखेरि अघि यहाँले नै भने जस्तो सरकारलाई चाहिँ एउटा अब त्यो चाहिँ तानाशाही अधिनायकवादी बाटोमा नजाओस् भनेर उसलाई चाहिँ एउटा सन्तुलनमा राख्नको निम्ति आयोगले पब्लिकको तर्फबाटै त काम गर्ने होला नि फेरि।
बढी भयो होइन। अब दुईवटा कुरो छ। अब आयोगको इन्फोर्समेन्ट मेकानिजम एकदम कम हुन्छ। आयोग जेनरली रिकमेन्डरी टाइपका छन्, रिकमेन्डरी टाइपका अथवा निर्देशन दिने टाइपका। आयोगहरूको के हुन्छ त भन्दा भोलि बिहान आयोगले काम गर्ने, निर्देशन दिने, आयोगको प्रतिवेदन पेस गर्ने, इम्प्लिमेन्टेबिलिटी एकदम कम, इन्फोर्सेबिलिटी कम भयो भने फेरि पनि संविधानवादको चाहिँ नै त्यहाँ चाहिँ नै स्ट्रेन्थन अथवा चाहिँ सबलीकरण हुँदैन, संविधानवाद घट्छ। त्यसैले के चाहिँ हुन्छ भने कतिपय कुराहरू जुन कानुनद्वारा गर्न सकिन्छ, अवस्थाअनुसार संशोधन पनि गर्न सकिन्छ। ती कुराहरूलाई पहिला सरकारले आफैले मात्रै गरेका कुराहरूलाई अहिले संविधानमा नै राख्नु भनेको देख्दा बडो राम्रो कुरो गर्न खोजेको हो, तर व्यवहारमा वर्केबल र अपरेसनेबल प्रेडिक्टेबल नबनाएको स्थिति हुन्छ।
जस्तो सरकारको अब लोकतन्त्रको जुन हामी आधारभूत व्यवस्थाहरूलाई कुरा गर्छौँ, यसका विशेषणहरूलाई कुरा गर्छौँ भने सरकारको कामहरूको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, त्यसलाई चाहिँ अब राइट ट्र्याकमा ल्याउने निकायको हिसाबमा तपाईँको विचारमा जस्तो अहिलेको फ्रेममा भनौँ संसदीय प्रणालीमा गयो भने व्यवस्थापिकाले मात्रै गर्न सक्ने अथवा मुद्दा मामिलाको सन्दर्भमा कोर्टले मात्रै गर्न सक्ने गरी छोड्नै ठिक हुन्छ त आयोग नराखिकन?
कोर्टले त जहिले पनि गर्छ, आयोग राख्दा पनि नराख्दा पनि कोर्टले त फाइनलली डिसिजन त गर्छ गर्छ, यो कुरो यो संविधानमा पनि छ होइन। तर जहाँसम्म ती अरू आयोगहरू छन्, जस्तो भाषा आयोग गठन गर्ने कुरा छ, समावेशी आयोगको कुरा छ होइन, एउटा वित्तीय आयोग चाहिँ जरुरी हुन्छ फेडरल सिस्टममा।
महिला आयोग भयो, अब दलित आयोग भयो, मानवाधिकार आयोग भयो।
जस्तो महिला आयोग भयो, दलित आयोग भयो, समावेशी आयोग भयो, इभन मानव अधिकार आयोग। हुन त अन्तरिम संविधानमा पनि मानव अधिकार आयोग त संवैधानिक निकायको रूपमा छ, तर इभन मानव अधिकार आयोगलाई स्ट्याचुटरी बनाउँदा पुग्छ र एउटा ठुलो पावर सहितको स्ट्याचुटरी आयोग मानव अधिकार आयोग राखेर त्यो मानव अधिकार आयोगका परिच्छेदहरूमा, त्यो ऐनको परिच्छेदहरूमा जस्तो यो समावेशी आयोग, दलित आयोग, मधेसी आयोग, महिला आयोग, यी सबै आयोगहरूलाई मानव अधिकार आयोगको बृहत छाताभित्र राखेको भए पर्फेक्ट डेमोक्रेसीको लागि एकदम राम्रो हुन्थ्यो। अब मौलिक हक पनि समुदायमा लयौँ हामीले, व्यक्तिलाई छोड्यौँ। यतातिर विभिन्न आयोग मार्फत र परिषद मार्फत सरकारलाई चाहिँ नियन्त्रण राख्न खोज्यौँ। त यो संविधानमा सरकार र चाहिँ सेन्ट्रल निकायहरू त्यो अर्थमा कुरो गर्दा यी आयोगहरूको कारणले र परिषदहरूको कारणले गर्दा एकदमै कमजोर र निरीह अवस्थामा छ।
जस्तो भनौँ न, आयोगहरू हामी कहाँ भएको परिवर्तनको मूल एजेन्डामा जाने हो भने त अधिकारहरू नै केन्द्रीकृत भए भन्ने आधारमै हामी यो परिवर्तन गऱ्यौँ। त्यो गर्दाखेरि अब बहुलता, विविधता, समावेशिता जस्ता एजेन्डाहरू अहिलेको आन्दोलनका प्रमुख एजेन्डाको रूपमा आए। 62-63 उपरान्तका नयाँ एजेन्डा भनेको लोकतन्त्रलाई अझ समृद्ध गर्ने, पावरलाई चाहिँ तल्लो निकायसम्म पुर्याउने, पब्लिकलाई बलियो बनाउने। अब त्यो गर्दाखेरि हिजो पनि अब आयोगकै कुरा एकछिन गर्ने हो भने महिला आयोग, दलित आयोग थिए, कानुनले नै निर्धारण गरेको यहाँले भने जस्तो, तर इफेक्टिभनेस त देखिएन। र नदेख्दाखेरि उनीहरूले के भने गभर्मेन्टले यसलाई चाहिँ रेस्पोन्स गरेन भन्ने भयो। रेस्पोन्स गर्नको लागि त एउटा यसको हायरार्कीमा पनि अब हरेक हिसाबमा चाहियो।
होइन, अब हाम्रो रेस्पोन्स कस्तो भयो भने सबैलाई हामीले निरीह बनायौँ यो संविधानमा। उदाहरणको लागि प्रधानमन्त्री, संवैधानिक परिषद र यी विभिन्न आयोग मार्फत कमजोर, प्रधान न्यायाधीश न्याय परिषद मार्फत कमजोर। हेर्नुहोस्, किनभने उनीहरूलाई फुल अथोरिटीमा काम गर्न नदिने। उपराष्ट्रपति पद खालि देशको ट्रेजरीबाट रकम खर्च गर्ने बाहेक कुनै काम कर्तव्य अधिकारको हिसाबले चाहिँ नि ऊ भयो, त्यो चाहिँ नि नन इफेक्टिभ। इभन एउटा रोल दिएको भए हुन्थ्यो संविधानमा, उपराष्ट्रपतिको यो रोल हुन्छ, तर कम्तीमा इन्डियामा चाहिँ नि अप्पर हाउसको चेयरम्यान गर्ने जुन रोल दिन्छ, एउटा रोल चाहिँ उपराष्ट्र। यी जुन इन्स्टिट्युसन्सहरू छ, अब संवैधानिक अदालतको जुन अहिले कुरा आइरहेछ, संवैधानिक अदालत झन् बढी टिथै नभएको छ। किन भन्दा संवैधानिक अदालतमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र अर्को दुईजना वरिष्ठ न्यायाधीश त हुन्छन् नै,
भनेपछि बेन्च जस्तो मात्रै भयो त्यो पनि।
होइन? अब बाँकी रहेको दुईजना मान्छेले केही पनि गर्न सक्दैन, मेजोरिटी उसैको हुन्छ भने त्यसलाई छुट्टै अदालतको नामाकरण दिएर छुट्टै कुरो किन? कि त जर्मनीको जस्तो स्ट्रङ कन्स्टिट्युसनल कोर्ट बनाऊ, होइन? होइन भने सर्वोच्च अदालतको एउटा संवैधानिक बेन्च 3 सदस्य तिनैजना राखिदिए भयो। त्यो भएको हुनाले इकोनोमिक बढेन, अरू चाहिने कर्मचारीको बढेन, अरू केही कुरो हुन सक्दैन। त्यस कारण हाम्रो चाहिने फन्डामेन्टल फिलोसफी वर्केबल बनाउने कि होइन डेकोरेबल बनाउने भन्ने कुरो भयो। यो कन्स्टिट्युसन मोर डेकोरेटिभ भयो फङ्सनल भन्दा, त्यो अर्थमा हेर्नुपर्छ।
होइन, अब अहिलेको मुलुकको प्रमुख एजेन्डा भनौँ अथवा ओरिएन्टेसनकै हिसाबमा पनि बढीभन्दा बढी डेमोक्रेसीलाई फङ्सनेबल बनाउने। त्यो डेमोक्रेसी फङ्सनेबल भनेको के हो तपाईँको विचारमा?
अब डेमोक्रेसीको सबभन्दा ठुलो कुरो भनेको पोलिटिकल सिचुएसन पहिला स्ट्रङ हुनु पर्यो। पोलिटिकल सिस्टम कमजोर छ संविधान। कसरी भन्नु होला, चुनावमा थ्रेसोल्डको व्यवस्था राखिएन निर्वाचनका दलहरूलाई। थ्रेसोल्ड नहुने बित्तिकै जोसुकैले जतिसुकै मान्छेको पनि हुन सक्ने, कति प्रतिनिधि नभएको बेस नभएको पार्टी पनि चुनावमा जान सक्ने भयो। त्यसले गर्दा पोलिटिकल पार्टिजहरू हङ पार्लियामेन्टको सधैँ रहन सक्ने सिचुएसन एउटा। दोस्रो कुरो, धारा अहिलेको धारा 91 र 177 हेऱ्यो भने पोलिटिसियन्सहरूले कुनै लाभको पद धारण गरेको कुनै मान्छे छ भने त्यो कहिले पनि त्यो उम्मेदवारै हुन सक्दैन।
त्यो लाभको पद भनेको के हो?
रिटायर लाभको पद भनेको नेपाल गभर्मेन्टको फन्डबाट मनोनयन र निर्वाचित हुने पद बाहेक अरू पदमा कुनै भएर रिटायर भएको एकदम सुपर राम्रो अथवा कुनै मान्छे छ भने पनि त्यो मान्छे कहिले पनि पोलिटिकल इन्भल्भमेन्ट हुनै नसक्ने भयो।
त्यो पेन्सनधारीहरू पनि नपाउने भने हो? भनौँ फेरि अब यसमा अझ क्लियर हौँ, तपाईँले भनेको यो मस्यौदामा भएको व्यवस्था र अहिले प्र्याक्टिसमा भइरहेको भनौँ न, अब अहिले चाहिँ व्यवस्थापिका संसद संविधान सभामा जस्तो अब रिटायर्ड ब्युरोक्राट्सहरू हुनुहुन्छ, रिटायर्ड अनेकहरू हुनुहुन्छ सेनादेखि अनेक क्षेत्रबाट, त्यो पाउँदैन अब
अहिलेको यो स्थिति हेऱ्यो भने जो अहिले चाहिँ नि समानुपातिकमा अरूमा गएको मान्छेहरू छन् नि, जो डाइरेक्टली इलेक्टेड हो, जसले पहिला कुनै बेला सरकारको सेवा गरेको थियो, त्यसको पेन्सन खाइरहेछ भने त्यो मान्छे यो संविधान अन्तर्गत फेरि चुनावमा जान सक्दैन, इलेक्सनमा जान सक्दैन।
अथवा डाइरेक्टली इलेक्टेडै होस् केही छैन।
प्रदेशसभा
यो कुन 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 यो नयाँ नयाँ कुरा गर्नुभयो अहिले तपाईँले बहसमा आयो भन्दा यो कुन कुन कुराले यस्तो तपाईँलाई देखायो?
यो यसको धारा म पढेरै सुनाउने हो भने म सुनाउँछु। धारा 77, ल धारा 77 को प्रोभिजो हेरौँ, ङको प्रोभिजो हेरौँ, त्यसले के भाषा प्रयोग गर्छ भने धारा 77 को प्रोभिजोले के अरे यो जुन प्रदेश सभाको जुन सदस्य हुनलाई योग्यता तोकेको छ नि, यो योग्यता तोकेको व्यवस्थामा के भन्छ भने त्यो योग्यतामा चाहिँ आर्थिक लाभको प्राप्त गरेको मान्छे चाहिँ नि ए धारा 91 होइन, धारा 91 को सदस्यको लागि योग्यता, त्यसको चाहिँ नि के शब्द छ भने कुनै लाभको पद धारण नगरेको भनेको छ योग्यतामा। र स्पष्टीकरणमा के भन्छ, यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झनुपर्छ। सरकारी कोषबाट र आर्थिक सुविधा पाउने कुनै पनि मान्छे चुनावमा भाग लिन पाउँदैन।
भनेको त भूतपूर्व प्रधानमन्त्रीहरूलाई नै आर्थिक सुविधा दिन्छ, राष्ट्रपतिलाई दिन्छ भने
यो प्रदेश सभा हुन्छ त दिन्छ भने फेरि पाउने भएन। तिनीहरूलाई त अहिले त लले नै व्यवस्था गरेको छ नि, उनीहरूले पाउने व्यवस्था छ, सुविधाहरू पाउँछन्। इभन सुविधा भनेको त भोलि बिहान व्याख्या हुनसक्छ, गार्डको सुविधा पाउँछ अथवा चाहिँ क्वार्टरको सुविधा पाउँछ अथवा गाडीको सुविधा पाउँछ भने त्यो मान्छे पनि हुन नसक्ने सिचुएसन छ। यस्तो किसिमको ब्लन्डर यो व्यवस्था छ।
अलिक एक्सट्रिमै व्याख्या भयो जस्तो छ डाक्टर साहबको।
यो छ होइन, एक्सट्रिम होइन, यो त मेरो व्याख्या होइन, यो त संविधान सभाले लेखेको कुराको मैले भनेको। यो प्लेन ल्याङ्ग्वेजमा छ यो, यसलाई कुनै व्याख्याको पनि जरुरी छैन। किनभने सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा सिद्धि हो, कसैले पनि पाउँदैन। यस्तो पोलिटिकल डेमोक्रेसी हुन्छ जहाँ कुनै नागरिकहरूलाई पोलिटिकल एक्टिभिटिजमा निषेध गरिन्छ, त्यो प्रजातन्त्र हुन्छ?
अहिलेको अब संविधानको हामीसँग थोरै समय बाँकी छ। यसलाई अपरेसन गर्दाखेरि हामीले यो मस्यौदालाई अपरेसन गर्दाखेरि छोटो छोटोमा गरौँ, जस्तो प्रस्तावनाबाट सुरु गरौँ। प्रस्तावनामाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्, यसको साइजलाई लिएर अथवा यसभित्र प्रयोग भएको ल्याङ्ग्वेजमा लिएर अथवा यसको चाहिँ फिलोसफिकल, यसको चाहिँ थ्योरिटिकल चाहिँ प्रिन्सिपल गाइडलाइन के हो, ओरिएन्टेसन कता हो भन्ने तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर होइन, यसमा 193 शब्दको प्रस्तावना छ अहिले हेर्दा, तर चाहिँ मैले चाहिँ 54 वर्डमा प्रस्तावना यहाँ भएको सबै कुरो अटाएर लेख्न सकिँदो रहेछ। एउटा हामी नेपाली जनता नबनाउँ भन्छु म, जनता होइन नागरिक, हामी नेपाली नागरिक भनेर सुरु गर्नु पऱ्यो। किनकि त्यो पिपुलको परिभाषा र त्यो हामीले नेपालीमा ल्याएको जनताको कन्सेप्ट फरक कुरा हो। पिपुलको डाइरेक्ट ट्रान्सलेसन जनता हुँदैन, त्यस कारण चाहिँ नागरिक भनेर लेख्नु बेटर हुन्छ जस्तो मलाई लाग्छ।
होइन, जस्तो अब इन्डियाको त मैले अमेरिकादेखि सबै हेर्नु भने we the people of भन्छ नि,
हामी नेपाली नागरिक, we the people, people भनेको जनता होइन, पिपुल भनेको नागरिक हो।
नागरिक त सिटिजन भन्छ नि त फेरि।
होइन, हाम्रो यही त छ। हाम्रो अङ्ग्रेजी भाषाबाट नेपालीमा अनुवाद गर्दा कन्सेप्चुअल फ्यालेसिजहरू भएको छ। जस्तो we the people भनेको त्यो सिटिजनसिपको कन्सेप्ट हो। हामी नेपाली नागरिक, नागरिक पर्फेक्ट हो होइन। हामी नेपाली नागरिक, जनता भन्ने कन्सेप्टमा हामी नजाउँ। हामी नेपाली नागरिक सदा सर्वदा शान्तिप्रिय छौँ। ऐतिहासिक कालदेखि विभिन्न आन्दोलन गऱ्यौँ, ती सबैलाई स्मरण गर्दै न्याय, स्वतन्त्रता, समानता र मानवीय प्रतिष्ठालाई उच्च महत्त्व दिँदै यी कुरा छोड्नु भएन होइन। अब अरू कुरो जरुरी छैन, इन्डिपेन्डेन्स अफ जुडिसियरी त्यो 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 होइन।
विभिन्न शोषण, उत्पीडन, युद्ध,
तपाईँको इतिहास खोतलेर भविष्यमा गइँदैन, इतिहासबाट पाठ सिक्ने हो, भविष्यप्रति आशावादी भएर सकारात्मक सोचले अगाडि बढ्ने हो। यो नेगेटिभ वर्ड लेख्नु हुँदैन, यो बिर्सेको भएन।
इतिहास बिर्सेर पनि त भएन नि फेरि यो कन्सेप्ट।
मैले भने विभिन्न ऐतिहासिक आन्दोलनहरूले दिएको सन्देशलाई आत्मसात गर्दै भनेपछि सिद्धिएन, त्यसमा अरू बढी कुरो लेख्नुपर्छ। कसैले मेरो आमा यस्तो थियो, मेरो बाउ यस्तो थियो, अथवा चाहिँ कुलतमा थियो, यस्ताबाट म जन्मेको हुँ भनेर आएर चाहिँ भाषण दिए जस्तै हो। कुनै पनि सभ्य नागरिकले आफ्नो विगतको नराम्रो कुरोलाई पटक पटक त्यसैलाई बल्झाएर फेरि अगाडि बढ्दैन।
फेरि अब प्रस्तावनाको यो कुरा भयो, त्यसपछि अब मौलिक हक र अघि भनेको राज्यका प्रमुख निकायहरू, हामी तिनवटामा जान्छौँ। मौलिक हकमा जाउँ,
अब मौलिक हकको समस्या के हो भन्दा मौलिक हक व्यक्तिलाई दिनु पर्थ्यो फर्स्ट, व्यक्तिलाई भन्दा बढी समुदायलाई दियो। मौलिक हकमा नागरिक तथा राजनीतिक अधिकारहरूको इन्फोर्सेबिलिटी प्रत्याभूत गरेर सोसियो इकोनोमिक जुन राइट्सहरू छन् त्यसमा मिनिमम कन्टेन्ट मात्रै, त्यो पनि कानुन बनाएर विचार गरेर हेर्ने भन्ने हुनुपर्थ्यो। तर कस्तो भयो भन्दा maximum content socio economic rights, minimum content political and civil right भयो। त्यो चाहिँ फन्डामेन्टल्ली गलत भएको छ। साउथ अफ्रिकाभन्दा पनि बढी भयो। साउथ अफ्रिकालाई ओहो भन्थे मान्छेले, साउथ अफ्रिकालाई त नेपालले ऊ धेरै उछिनेको छ।
झन् राम्रो भएन त त्यो, झन् उसिनेपछि।
त्यो राम्रो होइन। तपाईँले ड्रिम मात्रै दिएर दिन्छु मात्रै भन्ने कहिले पनि नगर्ने जस्तो भयो। हाम्रो कहिले कहिले सेवाग्राही हुन्छ नि, भोलि आउँछु भने त्यो भोलि कहिले पनि नआउने, एक्ज्याक्टली त्यस्तै भयो।
जस्तो डाक्टर साहबले भन्नुभयो यसमा कानुन बनाएर भन्नुभयो, अहिलेको चाहिँ फन्डामेन्टल राइटहरू जति व्यवस्था गरेका छन् एकदमै बढी साइजमा, त्यो फन्डामेन्टल राइटहरू चाहिँ कानुन बनाएर भन्ने र प्रतिबन्धात्मक वाक्यबाट खोज्ने, यो कारणले गर्दाखेरि यो मौलिक हकै भएन भन्ने छ। फेरि डाक्टर साहब भन्नुहुन्छ कानुन बनाएर भने हुन्थ्यो भन्ने।
होइन, यहाँ प्रब्लम के हो भने कानुन त बनाउनै पर्ने हुन्छ सोसियो इकोनोमिक राइट्सको लागि, तर यति धेरै सोसियो इकोनोमिक राइट्स राखियो, राज्यको ट्रेजरी अथवा ढुकुटीको साइज एकदमै सानो। यो फन्डामेन्टल राइट्सले दिएको चाहिँ साइज चाहिँ नै भकारी ठुलो भयो। त्यसले गर्दा के भन्दा राज्य सधैँ फेलियर सिम्टममा जान्छ र यसको चाहिँ दीर्घकालीन असर न्यायपालिका चाहिँ बदनाम हुन्छ। किन बदनाम हुन्छ? यो अधिकार माग्न सिटिजन गयो, मलाई घर छैन, मेरो घर बनाइपाउँ भनेर गयो भने घर बनाइदेऊ भनेर भनौँ, सरकारले बनाउन सक्दैन, बनाइदेऊ नबनाऊ फन्डामेन्टल राइटको उल्लङ्घन भयो।
बनाउन सक्दैन
त्यस कारणले के हुन्छ भन्दा judiciary this way or that way बदनाम हुन्छ।
भनेको निर्देशक सिद्धान्तमा आउने कुरा पनि धेरै मौलिक हकमा आयो तपाईँको हिसाबमा।
सबै सबै निर्देशक सिद्धान्तमा जानुपर्छ। के भयो भने निर्देशक सिद्धान्तमा आउनुपर्ने कुरो मौलिक हकमा आए, राष्ट्रिय योजना आयोगको डकुमेन्टमा आउनुपर्ने कुरो निर्देशक सिद्धान्तमा आए, डिपिआर लेभलका कुरा आए निर्देशक सिद्धान्तमा। त्यसकारण हामी त्यो कुरोमा चाहिँ एकदम स्पष्ट हुनुपर्छ। ड्रिम बाँड्ने होइन, वर्केबल र फङ्सनल रूपमा मात्रै हामी जानुपर्छ। संविधानले गर्न नसक्ने परिकल्पना प्लानिङको डकुमेन्ट जस्तो एम्बिसियस मात्रै बनाएर पुग्दैन।
तर अहिलेको संविधानमा भएका धेरै व्यवस्थाहरूले चाहिँ परिवर्तनलाई आत्मसात गर्ने र नागरिकहरूका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने चाहिँ गर्न सकेन भनेर यत्तिका विरोधहरू भइरहेछ। अब तपाईँ भन्नुहुन्छ फेरि धेर भयो अधिकार भनेर।
होइन, आकाङ्क्षाको चुली चुलाइदिएर माथि लर तल झार्नु राम्रो हुन्छ कि जो जति राज्यले प्रजातान्त्रिक संस्कारले दिनुपर्ने हो, दिन मिल्ने हो, दिन सकिने हो, त्यो गर्ने, त्यो कुरा हो। 5 वर्षपछि फेलियर भएर अर्को संविधानमा जानुपर्ने सिचुएसन निर्माण गर्ने कि 200 वर्ष बाँच्न सक्ने संविधान यसैलाई बनाउने, मेरो कुरो त्यो हो। म चाहिँ दीर्घजीवी संविधान बनाऊ भन्ने पक्षमा छु।
अब
यो सर्ट लिभ्ड कन्स्टिट्युसन हुन्छ। यही गयो भने मैले भन्ने गरेको छु, this document will open up new revolution. यसले नयाँ क्रान्तिको सुरुवात गर्छ यो डकुमेन्ट जस्ताको तस्तै गयो भने।
भनेको यसको इम्प्लिमेन्टेसन खोज्दाखेरि
हो, यसको इम्प्लिमेन्टेसन हुन सक्ने हुनु पर्यो नि। कतिपय कुरा छ, कतिपय एकदम इभन राइट अपकै हिसाबले नमिल्ने छ, फलानु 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 भन्दा यसको नाम नेपाल भनिनेछ संक्षेपमा भन्ने पनि छ यो संविधान। अब नेपालको डेफिनेसन गर्नुपर्ने स्थितिमा छौँ हामी। नेपालको परिभाषा चाहियो हामीलाई। नेपालकै संविधान भनेर बाहिर लेखेको छ
नयाँ नयाँ राज्य जन्मे जस्तो किसिमको कतिपय कुराहरू आए।
होइन, त्यस्ता वर्डहरू पनि छन् यहाँ।
जस्तो अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन, सेपरेसन अफ पावर र ब्यालेन्स अफ पावरको हिसाबमा तपाईँले हेर्नुभयो भने एकदम छोटोमा भन्नु त कस्तो देख्नुहुन्छ?
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको संक्षिप्त स्वरूप पहिलाको जस्तै छ, तर तिनीहरू कमजोर छन्। मैले यो भने यो संविधान अन्तर्गत त्यो मैले अहिले भनिसकेँ, जुडिसियरी कमजोर हुने कारण पनि मैले बताएँ होइन।
त्यो तिनटै कमजोर हुने त कसरी हुन्छ त नि, झन् ब्यालेन्सै भयो त्यसो भने।
मैले कार्यपालिका किन कमजोर भयो भन्दा यी विभिन्न आयोगहरूले दुनियाँले त्यसलाई थिच्दा त्यसले रेस्पोन्सै गर्न नसक्ने सिचुएसन विभिन्न परिषद र आयोगहरूले चाहिँ गर्दा कार्यपालिका कमजोर भयो भने मैले त्यो पनि भने। अब व्यवस्थापिकामा एउटा थुरै फ्ल्याटलाई पिपुललाई निषेध गरेर पोलिटिकल्ली चाहे प्रदेश सभामा होस् अथवा उसको सभामा होस् त्यो ल्याउन नसक्ने सिचुएसन धारा 91 को कुराले
व्यवस्थापिका तपाईँको निर्वाचन प्रणालीले गर्दाखेरि गयो, एउटा निषेध गरेर भयो, अर्को चाहिँ इलेक्टोरल सिस्टम जे जानुभयो त्यो गर्दाखेरि मेजोरिटी आउनु नआउने पार्लियामेन्ट्री सिस्टम भन्ने भयो।
त्यो भयो। अर्को कमजोर मैले भने फेडरलमा जाने भन्यौँ, तर यो फेडरल होइन, यो quarter federal centralise federal system हो भने मैले, त्यस कारण त्यो पनि कमजोर हो भने त्यसको कारण छ नि त, त्यसै भनेको होइन नि। यो त यो डकुमेन्टले त्यही कुरो बोल्छ।
अब यी सबै कुरालाई हेरेर एकदम थोरैभन्दा थोरै हामी कुरा गर्दा गर्दै केही दिनमा संवाद समितिले काम टुङ्ग्याउनु पर्ने जस्तो, मस्यौदा समितिले तुरुन्तै केही दिनमा टुङ्ग्याउनु पर्ने, हाउसले अहिलेको डेडलाइनको कुरा गर्ने हो भने त ए मसान्तभित्र 10-12 दिनमा टुङ्ग्याउनु पर्ने, जुन यो पोजिसनभित्रमा हामी छौँ, अब के गर्न सकिन्छ यसमा?
मलाई के लाग्छ भने यो 10-12 दिनमा टुङ्ग्याउन खोज्नु हुँदैन, 1-2 महिना समय लिनुपर्छ। यत्रो 7 वर्ष कुरिसक्यौँ, 2 महिना कुर्नु कुनै ठुलो कुरो होइन, मेरो भनाइ त्यो लाग्छ। 2 महिना बढीमा 3 महिनासम्मको टाइम लिनुपर्छ। एउटा अनटेस्टेड अनरियलिस्टिक प्रिन्सिपल्सहरू यसमा राख्नु हुँदैन। फन्डामेन्टल राइट छोटो छरितो वर्केबल चाहियो। प्रस्तावना एकदमै 54-55 वर्डभित्रमा टक्क सिद्धिने गरी सबै भ्यालुज मात्रै राखेर लेख्नु पर्यो। सेन्ट्रल र उसको लोकल गभर्नेन्सको स्पेसल्ली पावर चाहिँ अलि बढाउन सक्ने, क्षेत्राधिकार बढाउन सक्ने किसिमले यसमा त्यो व्यवस्था हुनु पर्यो। मैले अहिले यो कुरो भने। र प्रधानमन्त्रीलाई अविश्वास गर्ने, प्रधान न्यायाधीशलाई अविश्वास गर्ने हुनु भएन। यी विभिन्न आयोगहरू घटाएर एउटा अम्ब्रेला आयोग ठिकै छ, संविधानमै राखौँ भने एउटा अम्ब्रेला आयोग राखेर त्यो अन्तर्गत यो कानुनद्वारा यी आयोग गठन गर्न सकिनेछ भनेर यसैमा लेखिदिउँ, ठिक छ।
अब संविधान निर्माणको प्रक्रियामा कति जटिलता थिए भन्ने कुरा हामीले एउटा संविधान सभालाई फेलर बनाएर चाहिँ प्रमाणित गरिसक्यौँ र अहिले नयाँ एउटा खालको सेपमा पुगिरहेको बेलामा तपाईँले यी सबै कुरा गर्नुभयो भने फेरि संविधानको यो
हो सिम्पल वर्डकै कुरो तपाईँहरू लडिरहनु भएको छ नि, जस्तो पूर्ण प्रेस स्वतन्त्रता भने जस्तो, यसमा फन्डामेन्टल रूपमा प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रतामा हामी लड्यौँ, तर न्याय भन्ने वर्ड त्यहाँ छैन, बहुलता भन्ने त्यहाँ छैन। जबकि democracy without diversity and pluralism राम्रोसित रन गर्न सक्दैन। ती दुईवटा वर्ड त हुनुपर्थ्यो नि। यत्र 193 वर्ड खर्चिने प्रस्तावनामा जुन भ्यालु छ नि त्यो भ्यालु नै छैन। अनि एकै ठाउँमा लेखिदिए हुन्छ राज्य समावेशी हुनेछ भनेर लेखिदिएपछि पुग्थ्यो। त्यो पटक पटक प्रत्येक धारामा समावेशीको कुराहरू लेखियो, त्यो पनि बढी नै भएको छ। अब नागरिकताको इस्यु जुन ठुलो फन्डामेन्टल इस्यु थिएन यसमा, त्यसलाई चाहिँ चर्काएर लैयो। धर्म लेख्नै जरुरी छैन। नेपालमा धर्म किन लेख्नु पर्यो? संविधानमा धर्म नलेखेर के हुन्छ? अथवा धर्मलाई निरपेक्ष किन बनाउन जरुरी छ? निरपेक्ष भन्ने नलेखौँ, सापेक्ष भन्ने पनि नलेख्यौँ। फ्रिडमको एउटा कम्पोनेन्ट त कन्साइन्सको फ्रिडम, पोलिटिकल बिलिफ जस्तै रिलिजियस बिलिफको पनि फ्रिडम हुन्छ, त्यो फ्रिडम मात्रै राखिदिए पुग्छ। त्यसमा यत्रो बढी बलजबती गर्नुपर्ने, लडाइँ गर्नुपर्ने, सडकमा उ गर्नुपर्ने कुरो छैन। पहिचान भनेको नेपाली हो, अरू पहिचानलाई छोडिदिउँ, नेपाली पहिचानलाई स्ट्रङ गरौँ न, त्यो हिसाबले जाउँ। प्रदेशको सङ्ख्याकै कुरो गरौँ। नेपालको इकोनोमीले 8वटा प्रदेश धान्न सक्दैन, यो पटक पटक हो। फेडरलिजममा जाने हो भने 5वटा भन्दा बढी छैन। इजिली सीमाङ्कन र नामाङ्कनको कुरो गर्ने 5वटा प्रदेशलाई बनाइदिए हुन्छ, 5वटा विकास क्षेत्रलाई। That is very good one, easy one. अनि 138को अहिलेको मर्म पनि त्यसले फुलफिल गर्न सक्छ। हामी किन नगर्ने?
होइन फेरि
वर्केबल र इजी कुरो नगरेर नन वर्केबल डिफिकल्ट कुरामा हामी गइरहेछौँ।
तर अब एक्सपर्टहरूको भ्यूबाट हेर्दाखेरि यो ठिकै होला, एक्सपर्टको होइन पोइन्ट अफ भ्यू र अब जनरल पब्लिकको त फरक हुन सक्ने भयो। पोलिटिकल डकुमेन्ट नै हो संविधान भनेको, त्यो हिसाबमा गर्दाखेरि तपाईँले पोलिटिकल अहिलेको सिनारियो सिचुएसन होइन, अब शक्तिको अब सन्तुलन यहाँनिर पनि होइन, यी सबै कुरा हेरेर तपाईँले व्यवस्थापन नगरेपछि एक्सपर्टको मात्रै गर्दा त 47कै स्वरूप भइहाल्यो नि फेरि।
मैले त्यो एक्सपर्टको मात्रै कुरै गरिरहेको छैन। बनाउने प्रोसेस पोलिटिकल हो, बनिसकेपछि यो पोलिटिकल कम लिगल डकुमेन्ट हुन्छ। त्यसैले लिगल डकुमेन्ट नबनाएर यो प्रोसेसकै मात्रै कुरालाई मात्रै राखेर ड्रिम बाँड्यो भने यो कहिले पनि मूल कानुन हुँदैन। हाम्रो उद्देश्य त मूल कानुन बनाउने छ नि।
जस्तो अनटेस्ट कुराहरू नआओस् होइन, टेस्टेडहरू नै आओस् अथवा प्रमाणित भएको कुराहरू आओस् भन्ने यहाँको लजिक आयो।
अब हो, अर्को फन्डामेन्टल पनि छ।
अब त्यो आउँदाखेरि तपाईँको नेपाल भने फेरि अर्कोसँग ठ्याक्कै कपी हुने त कहीँ पनि हुन्न, कुनै पनि मुलुक त मौलिक त हुन्छ, त्यसको विशेषताहरू।
होइन होइन, संसारमा अहिलेको लिबरल डेमोक्रेसी 21औं शताब्दीमा कुरा गर्ने हो भने एक्ज्याक्टली डुप्लिकेट होइन, भाषा सबैका फरक छन्, तर यसको भ्यालु के हो त? भ्यालु त डेमोक्रेसी हो नि, होइन? भ्यालु हामी लोकतन्त्र भन्छौँ नि। लोकतन्त्र भनेको त जनता सार्वभौम हुनु पर्यो, पोलिटिकल शुद्धिकरण र पोलिटिकल डेमोक्रेसी स्ट्रेन्थन हुनु पर्यो, त्यसले सोसियो इकोनोमिक डेमोक्रेसीलाई पनि मार्नु भएन। मुख्य कुरो त यति हो, यसको ब्यालेन्स हो। संविधानवाद भनेकै यही हो। तपाईँसँग रुल अफ ल छ, तपाईँसँग सोसियल पोलिटिकल र इकोनोमिक डेमोक्रेसी छ, जुन कुरो चाहिँ नि त्यहाँ राम्रोसित लेखिएकै छैन, होइन? अब आकाङ्क्षा मात्रै राखेर नन कम्प्रोमाइजिङ रूपमा नन इम्प्लिमेन्टल सिद्धान्त राख्नु हुँदैन। राखियो भने संविधान बन्दैन। हामीले बनाउँछौँ, कुनै एउटा डकुमेन्ट बन्छ, तर it is not constitution. हामी संविधान बनाउन गइरहेछौँ, त्यसैले we have to be very serious. मैले भन्न खोजेको होइन पोलिटिसियनले नै बनाउने हो, संविधान सभाले नै बनाउने हो, तर without expert involvement, without thinking of its implementability हामी जानु हुँदैन। यसको चाहिँ कार्यान्वयन पक्षलाई विचार गर्नै पर्छ। कार्यान्वयन हुन नसक्ने कुरो अहिले गरेर, ठुलो कुरो गरेर प्रमिस भर्सेस रियालिटी भन्छ कि, प्रतिज्ञा कति गर्ने, त्यसको चाहिँ नि प्र्याक्टिकल रूपमा लागू कति गर्न सक्ने, प्रतिज्ञा मात्रै गरेर लागू नहुन सक्ने कुरा काम छैन।
खैर अब यसलाई एकदमै हाम्रो समय आजलाई हामी सकिसकेको छ। यहाँको निष्कर्षलाई मैले बुझ्दाखेरि चाहिँ प्रोसेसको हिसाबमा, एसपिरेसनको हिसाबमा सबै पोलिटिकल प्रोसेस नै हो, यो पोलिटिकल डकुमेन्ट हो, तर जब जारी हुने हुन्छ त्यो पोलिटिकल कम लिगल डकुमेन्टको रूपमा यसले इस्टाब्लिस हुनु पर्यो।
हो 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 हो।
त्यो गर्नको निम्ति यसमा धेरै कामहरू गर्नुपर्ने, क्ल्यारिटी गर्नुपर्ने,
र मुख्य कुरो संविधानवादको कम्पोनेन्ट यसमा हुनु पर्यो।
त्यो कम्पोनेन्ट हुनको लागि एउटा लाइनमा भन्दाखेरि
यी सबै जुन जुन बढी छन् नि, बढी भएका चिज झिकेर यसलाई थिन तर बढी क्याप्सुल फर्ममा राख्न सक्यो भने संविधानवादको सिद्धान्त नै हुन्छ, संविधान जस्तो पनि हुन्छ।
आजलाई यति नै गरौँ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ डाक्टर रामकृष्ण तिमिल्सिनासँग, जो संविधानविद हुनुहुन्छ र संविधानको मस्यौदामाथिका विभिन्न कोणबाट विश्लेषण हामीले प्रस्तुत गऱ्यौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।